नमस्ते, आज नेपाली सेयर बजारमा आएको एउटा एकदमै गजबको अवसरबारे कुरा गरौँ है। दुईवटा लघुवित्त कम्पनीहरूले आफ्नो एफपीओ अर्थात् थप सार्वजनिक निष्कासन ल्याउँदैछन्। अब सूचीकृत भइसकेका कम्पनीले थप पैसा उठाउन एफपीओ जारी गर्छन् र यसले लगानीकर्ताहरूका लागि एउटा सुनौलो मौका ल्याएको छ। एकछिन सोच्नुहोस् त, बजारमा 1000 रुपियाँभन्दा बढीमा किनबेच भइरहेको सेयर, त्यही सेयर 100 रुपियाँमै आफ्नो बनाउने मौका हो। ठ्याक्कै यस्तै अवसर हो यो एफपीओ। अब यो कसरी सम्भव छ, आउनुहोस् यसलाई अझै गहिरिएर हेरौँ। स्क्रिनमा देखिएको यो रु 1190 एउटा कम्पनीको अहिलेको बजार भाव हो, तर लगानीकर्ताले यसलाई किन्नको लागि आवेदन दिने मूल्य हो मात्र रु 100। हो, यही 100 र 1000 बीचको ठूलो फरकले नै यो अवसरलाई यति धेरै आकर्षक बनाएको हो। ल, अब यी अवसरहरू लिएर आउने दुई कम्पनीहरूलाई चिनौँ। पहिलो हो मातृभूमि लघुवित्त वित्तीय संस्था र दोस्रो हो नेसनल लघुवित्त वित्तीय संस्था। दुवै माइक्रोफाइनेन्स क्षेत्रमा राम्रै नाम कमाएका कम्पनीहरू हुन्। एकातिर छ मातृभूमि लघुवित्त, जसको एफपीओ आउने हल्ला बजारमा निकै लामो समयदेखि थियो र अब बल्ल प्रक्रिया अगाडि बढेको छ। अनि अर्कोतिर छ नेसनल लघुवित्त, जसले अङ्कित मूल्यमा नै एफपीओ जारी गर्ने तयारी गरेर लगानीकर्ताहरूमाझ ठूलो उत्साह जगाएको छ। ओके, अब अलि भित्रै छिरेर हेरौँ दुईटै कम्पनीले के के अफर गर्दैछन्। त्यसलाई छेउछेउमा राखेर तुलना गरौँ ताकि कुनमा के छ त्यो छर्लङ्ग होस्। हेर्नुहोस्, दुवै कम्पनीको प्रस्ताव मूल्य उही छ, अङ्कित मूल्य अर्थात् 100 रुपियाँ। मातृभूमि लघुवित्तले करिब 11.5 लाख कित्ता सेयर जारी गर्दैछ, जसको मतलब 1,15,000 जना जति भाग्यशाली आवेदकले सेयर पाउनेछन्। अर्कोतिर नेसनल लघुवित्तले करिब 6.5 लाख कित्ता जारी गर्नेछ र यसबाट लगभग 67,000 जना आवेदकलाई सेयर पर्ने देखिन्छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने नेसनल लघुवित्तले आफ्नो एफपीओको लागि अलि पहिले नै आवेदन दिएको थियो, त्यसैले यसले स्वीकृति पनि छिटो पाउने सम्भावना बढी छ। मतलब नेसनलको एफपीओ बजारमा पहिले आउन सक्छ। कुनै पनि कम्पनीमा पैसा हाल्नु अघि त्यसको स्वास्थ्य कस्तो छ भनेर त जाँच्नै पर्यो, होइन त? ल, अब यिनीहरूको वित्तीय अवस्था कस्तो छ त्यसको तुलना गरौँ। यो तालिकामा हेर्दा के देखिन्छ भने नेसनलको बजार मूल्य रु 1190 छ, जुन मातृभूमिको भन्दा बढी हो। प्रति सेयर आम्दानी अर्थात् इपिएसमा पनि नेसनल नै रु 8.21 का साथ अगाडि छ, तर बुक भ्याल्युमा चाहिँ मातृभूमि रु 326 का साथ बलियो देखिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा P/E अनुपात। नेसनलको 24.68 गुणाको पीई एकदमै आकर्षक मानिन्छ, तर मातृभूमिको 164 गुणाभन्दा बढीको पीईले चाहिँ यसको सेयर अलि बढी नै महँगो पो हो कि भन्ने सङ्केत गर्छ। अब यो पीई अनुपात भनेको के हो त? सिधा भाषामा भन्दा कम्पनीले कमाएको हरेक 1 रुपियाँको लागि लगानीकर्ताले कति गुणा बढी मूल्य तिर्न तयार छन् भन्ने हो। सामान्यतया लघुवित्त क्षेत्रको लागि नेसनलको 24को पीईलाई राम्रो मानिन्छ, तर मातृभूमिको 164को पीई भने निकै नै बढी हो, जसले लगानी गर्नुअघि एकपटक सोच्न बाध्य बनाउँछ। ल, अब सबैभन्दा मुख्य कुरामा आउँ। पैसा कति बन्छ त? मानौ 10 कित्ता सेयर हात लाग्यो भने यसबाट कति फाइदा होला? आउनुहोस् हिसाब गरेर हेरौँ। मातृभूमिबाट सुरु गरौँ। यदि कसैले 1000 रुपियाँ लगानी गरेर 10 कित्ता सेयर पाएमा अहिलेको बजार मूल्यलाई हेर्दा पहिलो दिनमै राम्रै नाफा हुने सम्भावना छ। भनेपछि पहिलो कारोबार दिनमै रु 800 भन्दा बढीको नाफा। सोच्नुहोस् त, 1000 रुपियाँको लगानीमा यो निकै राम्रो प्रतिफल हो। अब यही हिसाब नेसनल लघुवित्तको लागि पनि गरेर हेरौँ न। यसको बजार मूल्य मातृभूमिभन्दा पनि माथि भएकोले यसमा नाफाको सम्भावना झन बढी छ। हो, नेसनल लघुवित्तमा 10 कित्ता सेयर पर्दा त पहिलो दिनमै रु 1000 भन्दा बढी नाफा कमाउने बलियो सम्भावना देखिन्छ। यो त लगानी गरेको पैसा 100% भन्दा बढीले बढ्नु हो। ल, अब यो सबै कुरालाई सारमा हेरौँ। आखिरी दुवै एफपीओहरू किन यति धेरै चर्चामा छन् र लगानीकर्ताको नजरमा परेका छन् त? छोटकरीमा भन्दा दुवै कम्पनीले 100 रुपियाँमा सेयर दिँदैछन्, तर बजारमा यिनीहरूको भाउ 1000 भन्दा माथि छ। यसले गर्दा पहिलो दिनमै राम्रो नाफा हुने पक्का पक्की जस्तै छ। फेरि लघुवित्त क्षेत्रको माग सधैँ नै बजारमा राम्रो हुन्छ र त्यसमा पनि नेसनल लघुवित्तको वित्तीय अवस्था त झनै बलियो देखिन्छ। यी सबै कारणले गर्दा यो एउटा निकै आकर्षक अवसर बनेको छ। अब प्रश्न उठ्छ, आज प्रस्तुत गरिएका सबै जानकारी र तथ्याङ्कलाई हेर्दा लगानीकर्ताको नजरबाट कुन चाहिँ एफपीओको अवसर बढी दमदार र आकर्षक देखियो त? अब यसको निर्णय यी तथ्यहरूका आधारमा आआफ्नो विश्लेषण गरेर लिन सकिन्छ।
होटल फरेस्ट इनको आइपिओको मूल्य कहाँसम्म जाला? आउनुहोस्, यसको एक 15 दिने सम्भावित यात्रा हेरौँ न। सोचौँ त, यदि यो सेयरले लगातार 15 दिन 10%को सर्किट हान्यो भने के होला? सबैभन्दा पहिले यो 10% सर्किट के हो त्यो बुझौँ। यो भनेको एक दिनमा मूल्य बढ्न सक्ने सीमा हो। अब कुनै स्टकले यो सीमा बारम्बार छोयो भने कम्पाउन्डिङको पावर देखिन्छ। एकदमै शक्तिशाली हुन्छ यो। लगातार 7 दिन सर्किट लाग्दा अनुमानित मूल्य झण्डै 200 रुपियाँको हाराहारीमा पुग्ने देखिन्छ। अनि दशौं दिनसम्ममा त यो सेयर सजिलै 200को रेन्ज पार गर्न सक्ने सम्भावना छ। अब यो 15 दिनको पूरा प्रक्षेपण हेरौँ। सातौं दिनबाट 15औं दिनसम्मको यात्रा कस्तो देखिन्छ त? र 15 दिनको अन्त्यमा अनुमानित मूल्य पुग्छ 424 रुपियाँभन्दा माथि। तर एकछिन, यो त एउटा हिसाब मात्रै हो, वास्तविकतामा यस्तो हुन्छ नै भन्ने छैन। किनभने वास्तविक बजारमा त पैसाहरू चाहिँ तलमाथि पर्न सक्छ है, यो कुरा बिर्सनु भएन। अनि सर्किट पनि ठ्याक्कै 10% नहुन सक्छ, साना फरकले पनि अन्तिम मूल्यमा ठूलो असर पार्छ। त्यसो भए यो सबै विश्लेषणपछि एउटा अन्तिम तर एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। के साँच्चै कुनै स्टकले 15 दिनसम्म लगातार सर्किट हान्न सक्छ कि यो दौड अझै लामो होला? नमस्कार। नेपाली सेयर बजारमा हालै एउटा यस्तो ठूलो हलचल आयो जसले सबैको ध्यान खिचेको छ। आज हामी यही विस्फोटक उछालको बारेमा गहिरिएर कुरा गर्नेछौँ। ल हेर्नुहोस् त, साताको अन्तिम कारोबारको दिन नेप्सेमा जे भयो त्यो सामान्य पक्कै थिएन। बजारले एकै दिनमा झण्डै 65 अङ्कको छलाङ मार्यो। यसले बजारमा कत्रो ठूलो उत्साह छ भन्ने कुरा प्रष्टै देखाउँछ। अनि यो वृद्धि अङ्कमा मात्रै सीमित थिएन नि। त्यो दिनको कारोबार 21 अर्ब रुपैयाँभन्दा माथि पुग्यो। यसको मतलब के हो भने बजारमा ठूलो मात्रामा पैसा भित्रिएको छ र लगानीकर्ताहरूको सहभागिता पनि ह्वात्तै बढेको छ। त्यो दिन नेपाली सेयर बजारको लागि साँच्चै एउटा विशेष दिन रह्यो। ल अब अलिकति विस्तृत रूपमा हेरौँ है त, त्यो दिन बजारमा वास्तवमा के के भयो। सबैभन्दा रोचक कुरा के थियो भने नि, यो वृद्धि कुनै एउटा सेक्टरमा मात्रै सीमित रहेन। बजारका सबै मतलब 13वटै उपसमूहहरू हरियो भएर बन्द भए। यसले के संकेत गर्छ भने यो एउटा बृहत र्याली थियो र बजार समग्रमा नै बलियो भएको छ। यस्तो शक्तिशाली उछाल देखेपछि मनमा एउटा प्रश्न त उठ्छ नै, आखिर यो भयो किन? आउनुहोस् अब यो र्याली पछाडिका मुख्य कारणहरू के के हुन् त्यसलाई एक-एक गरी केलाएर हेरौँ। यसका पछाडि खास गरी तीनवटा मुख्य कारणहरू देखिन्छन्। पहिलो, नयाँ सरकार बन्ने अपेक्षाले बजारमा एकदमै सकारात्मक माहौल बनायो। दोस्रो, यसले लगानीकर्ताहरूको मनोविज्ञानमा ठूलो उत्साह थपिदियो। र तेस्रो, बजारमा पैसा एक क्षेत्रबाट अर्कोमा सर्न थाल्यो, जसलाई हामी सेक्टर रोटेसन भन्छौँ। यो सेक्टर रोटेसनको कुरालाई यहाँ प्रष्ट देख्न सकिन्छ। लामो समयदेखि खासै नचलेका क्षेत्रहरूबाट पैसा निस्किएर ब्याङ्किङ, व्यापार र लगानी जस्ता क्षेत्रहरूमा प्रवेश गरिरहेको देखिन्छ। यो सामान्यतया एउटा परिपक्व र स्वस्थ र्यालीको महत्त्वपूर्ण संकेत हो। बजार बढ्नुका यी आधारभूत कारणहरू त छँदैछन्, तर कथा यतिमै सकिँदैन। प्राविधिक चार्टहरूले पनि आफ्नै एउटा बलियो कथा भनिरहेका छन्। त्यसो भए प्राविधिक रूपमा बजार कस्तो देखिन्छ त? के चार्टहरूले पनि यो वृद्धिलाई पुष्टि गर्छन्? ल, अब त्यतैतिर लागौँ। त्यो दिनको क्यान्डल एउटा शक्तिशाली बुलिस मारुबुजो बनेको थियो। यसको सिधा अर्थ हो दिनभरि खरिदकर्ताहरूको पूर्ण नियन्त्रण थियो। यस्तो क्यान्डलले अक्सर बजारमा बलियो खरिद चाप छ र अझै माथि जान सक्ने सम्भावना छ भन्ने संकेत दिन्छ। र यो एउटा मात्र संकेत होइन, बजारको संरचना नै सकारात्मक रूपमा फेरिएको छ। मूल्य इचिमोको क्लाउड भनिने प्रमुख बाधाभन्दा माथि गएको छ। आरएसआई सूचकले बजारमा बलियो गति देखाउँछ र कारोबारको भोल्युमले पनि यो वृद्धिलाई पूर्ण समर्थन गरेको छ। यी सबै सूचकहरूले बजार बुलिस मोडमा प्रवेश गरेको स्पष्ट देखाइरहेका छन्। त्यसो भए अब हेर्नुपर्ने मुख्य लेभलहरू के के हुन् त? बजारको लागि तत्कालको सपोर्ट 2740देखि 2760को क्षेत्रमा छ भने माथि जानको लागि चाहिँ 2910देखि 3000को क्षेत्रमा एउटा ठूलो अवरोध देखिन्छ। बजारले अब यही अवरोधलाई तोड्नुपर्ने चुनौती छ।
ल, अब अलिकति भविष्यतिर हेरौँ। बजारमा यति धेरै सकारात्मकता भए पनि केही यस्ता महत्त्वपूर्ण दबावहरू पनि छन् जसले बजारलाई फरक दिशामा लान सक्छन्। बजारको भविष्यमा एउटा ठूलो द्वन्द्व देखिन्छ। एकातिर हाम्रो घरेलु बजारमा आइपिओको ठूलो अवसर छ भने अर्कोतिर बढ्दो अन्तर्राष्ट्रिय आर्थिक दबावको जोखिम पनि त्यत्तिकै छ। अब घरेलु अवसरको कुरा गर्दा आउन लागेको सेयर आपूर्तिको आकार साँच्चै ठूलो छ। करिब 79वटा कम्पनीहरू आइपिओ निष्कासनको लागि लाइनमा छन्, जसमा जलविद्युत क्षेत्रको हिस्सा सबैभन्दा ठूलो देखिन्छ। यसले बजारमा ठूलो घरेलु लगानी भित्रिने संकेत गर्छ।
तर अब बाहिरी खतरातिर लागौं। मध्यपूर्वको तनावका कारण कच्चा तेलको मूल्य आकाशिएको छ, जुन प्रति ब्यारेल 110देखि 120 डलरसम्म पुगेको छ।
विश्व बजारमा तेलको मूल्य बढ्दा त्यसको असर नेपालमा सिधै पर्छ। यसले ढुवानी लागत बढाउँछ, सामान आपूर्तिमा बाधा पुर्याउँछ र उच्च मूल्य वृद्धिको जोखिम निम्त्याउँछ, जसले हाम्रो जस्तो आयातमा निर्भर अर्थतन्त्रमा ठूलो दबाव सिर्जना गर्छ।
त्यसो भए हामीले बजारको उत्साह र बाहिरी जोखिम दुवैलाई हेर्यौं। अब यी सबैबाट हामीले लिनुपर्ने मुख्य सन्देश के हो त?
यहाँ एउटा सन्तुलित सारांश हेरौं। एकातिर राजनीतिक स्थिरताको आशा, बजारमा बढेको पैसा र स्पष्ट प्राविधिक संकेतहरूले बजारलाई सकारात्मक देखाउँछन्। तर अर्कोतिर छोटो समयमै नाफा बुक गर्नेहरूको चाप, विश्वव्यापी आर्थिक दबाव र बजारको अस्थिरता जस्ता जोखिमहरूलाई पनि बिर्सन मिल्दैन।
अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न बाँकी रहन्छ। के घरेलु बजारको यो उत्साह दिगो हुन सक्छ वा बाहिरी विश्वका सङ्कटहरूले यसलाई एउटा नयाँ चुनौती दिनेछन्? यसको उत्तर त भविष्यले नै दिनेछ। ल, आज मार्च 19 को नेप्से बजारको उछाललाई अलि गहिरिएर हेरौँ न त। बजार त निकै बढ्यो, तर यो साँच्चीकै अवसर हो कि कतै फसाउने बुल ट्र्याप मात्रै?
विश्लेषणले त यो बुल रनको नयाँ सुरुवात भन्दैछ। ल, के के आधारमा हेरौँ है त। आज नेप्से झन्डै 65 अङ्कले उक्ल्यो अनि 2877मा बन्द भयो।
प्रतिशतमा हेर्ने हो भने यो 2.30%को ठूलो जम्प हो। खरिद चाप कति बलियो छ भन्ने यसले देखाउँछ।
अनि कारोबार कुल 21 अर्ब। यसले लगानीकर्ताको सहभागिता कति सक्रिय छ भन्ने प्रश्न पार्छ।
मार्केटको माहौल एकदमै सकारात्मक देखियो। 240 कम्पनीले कमाए, गुमाउने जम्मा 22वटा मात्रै।
यो वृद्धिलाई लिड गर्ने चाहिँ कमर्सियल ब्याङ्क जस्ता ठूला सेक्टरहरू हुन्, जसमा 3%को उछाल आयो।
त्यसो भए यो उछालको पछाडि को छ त? आउनुस्, ठूला खेलाडीहरूले के गर्दैछन् हेरौँ।
फ्लोर सिट हेर्दा ठूला ब्रोकरहरू खरिदकर्ताको रूपमा देखिएका छन्। संस्थागत लगानीकर्ता बजार पसेको संकेत हो यो।
टेक्निकल्ली बजारले हायर लो बनाएको छ। यो भनेको खरिदकर्ताहरू बलियो हुँदैछन् भन्ने स्पष्ट संकेत हो।
आरएसआई र म्याकडी जस्ता इन्डिकेटरहरूले पनि यही बुलिस ट्रेन्डलाई नै सपोर्ट गरिरहेका छन्।
यो वृद्धिसँगै बजार घट्छ कि भन्ने पहिलेको डर अब अमान्य भएको छ।
अबको रणनीति कस्तो हुनुपर्छ त? खरिदकर्ताका लागि घट्ने बजार पर्खिनु जोखिमपूर्ण हुन सक्छ।
यस्तो बुलिस बजारमा पैसा होल्ड गर्नुभन्दा किन्ने जोखिम लिनु नै फाइदाजनक देखिन्छ। साप्ताहिक चार्टले पनि यो कुरालाई पुष्टि गर्छ, जहाँ एसेन्डिङ ट्रायङ्गलबाट ब्रेकआउट भएको छ।
बजारको लागि अबको ठूलो चुनौती भनेको 3000को मनोवैज्ञानिक स्तर पार गर्नु हो।
निष्कर्ष के हो भने बुलिस ट्रेन्ड त कन्फर्म भयो, तर असली परीक्षा 3000को स्तर हुनेछ।
नेपालको सेयर बजारमा आइपिओको बाढी नै आउन लागेको छ। आउँदो हप्ता मात्रै एकैचोटि 5वटा कम्पनीले आइपिओ खोल्दैछन्। एउटै हप्तामा 5वटा आइपिओ। ल हेरौँ न त कुन कुन कम्पनी छन्। ल, पहिलो कम्पनी छ एमलिङ हाइड्रो पावर। यसले दुई ग्रुपको लागि आइपिओ ल्याउँदैछ। यो खुल्ने भयो चैत्र 8 गते। वैदेशिक रोजगार र स्थानीयलाई बन्द हुने मिति चाहिँ फरक छ। कम्पनीको इपिएस रु 8.82 छ भने नेटवर्थ चाहिँ रु 81.82। नेटवर्थ 100 भन्दा कम रहेछ। अब दोस्रोमा छ सानीगढ पावर। यसको पनि आइपिओ सोही दिन खुल्दैछ। हो, यो पनि चैत्र 8मै खुल्ने भयो। बन्द हुने मिति चाहिँ चैत्र 11 र 22 गते। यसको इपिएस अलि कम, रु 2.80 मात्रै, तर नेटवर्थ चाहिँ रु 104.57, राम्रै छ। तेस्रोमा छ सोनो रिभर्स कम्पनी। यसको आइपिओ चाहिँ एक दिन ढिलो चैत्र 9मा आउँदैछ। यो चैत्र 9मा खुलेर वैदेशिक रोजगारको लागि 12 र स्थानीयको लागि 23 गते बन्द हुनेछ।
यसको वित्तीय अवस्था हेर्दा इपिएस रु 4.98 र नेटवर्थ रु 100.6 देखिन्छ। ल, अब एउटा फरक सेक्टरको कम्पनी आयो, सोपान फार्मास्युटिकल्स। यसमा एउटा रमाइलो कुरा के छ भने पहिलो चरणमा वैदेशिक रोजगारमा हुनेले मात्रै भर्न पाउनेछन्। यो पनि चैत्र 9मै खुल्दैछ, तर बन्द भने छिट्टै चैत्र 12मै हुनेछ। यसको इपिएस त निकै राम्रो छ, रु 18.03, तर नेटवर्थ भने रु 93.15 मात्रै। ल, अब अन्तिम अर्थात् पाँचौं कम्पनी छ कालाङ्गा हाइड्रोपावर। यसको आइपीओ चैत्र 10 गते खुल्नेछ अनि बन्द हुने मितिहरू 15 र 24 गते। तर यहाँ एउटा कुरा ख्याल गर्नुपर्छ, यसको इपिएस त नेगेटिभमा छ, प्रति सेयर रु 4.48 घाटामा। संक्षेपमा भन्नुपर्दा यी भए एउटै हप्तामा आउने पाँचवटा आइपिओहरू। एउटा कुरा नबिर्सौँ, सर्वसाधारणको लागि भने यी सबै आइपिओ वैशाखमा खुल्नेछन्। अब प्रश्न उठ्छ, यति धेरै आइपिओहरूमा लगानीकर्ताले कुन चाहिँ रोज्ने त? नमस्ते, नेपालको सेयर बजारमा एउटा ठुलै हलचल आउन लागेको छ है। एक दुईवटा होइन, सात सातवटा नयाँ कम्पनीहरू आफ्नो आइपिओ लिएर आउने तयारीमा छन्। यसले लगानीकर्ताहरूका लागि पक्कै पनि नयाँ अवसरहरूको ढोका खोल्दैछ। आज हामी कुन कुन कम्पनीहरू आउँदैछन् र यसले बजारमा कस्तो रौनक ल्याउन सक्छ भनेर अलिकति गहिरिएर हेर्नेछौँ। 2 करोड 52 लाख। स्क्रिनमा देखिएको यो नम्बर हेर्दा सामान्य लाग्न सक्छ, तर यो सानोतिनो अङ्क होइन नि। यो नेपाली सेयर बजारमा आउन लागेको एउटा विशाल अवसरको सङ्केत हो। तर यो सङ्ख्या आखिर हो चाहिँ के को त? ल, यो ठूलो अङ्क भनेको चाहिँ ती सात नयाँ कम्पनीहरूले सर्वसाधारणका लागि जारी गर्न लागेको जम्मा सेयर कित्ता हो। मतलब बजारमा लगानीका लागि यति धेरै नयाँ सम्पत्ति थपिँदैछ। अब एक एक गरेर यी सातैवटा कम्पनीहरूलाई हेरौँ न त, कुन क्षेत्रबाट कति अवसर आउँदैछ। यो केवल सङ्ख्याको हिसाबले मात्र ठूलो अवसर होइन, यसमा जुन खालको कम्पनीहरू छन् त्यसले पनि यसलाई विशेष बनाएको छ। ल हेरौँ यो सूचीमा को को छन्। हाम्रो बजारमा प्राय जलविद्युत र वित्तीय क्षेत्रकै आइपिओ आइरहेको हुन्छ, होइन त? तर यसपालि एउटा फरक र एकदमै महत्त्वपूर्ण क्षेत्रबाट पनि कम्पनी आउँदैछ, त्यो हो औषधि उत्पादन। हो, यो कम्पनी हो सोपान फार्मास्युटिकल्स। सोपान फार्मास्युटिकल्सले सर्वसाधारणका लागि 2,90,000 कित्ता सेयर निष्कासन गर्दैछ र यसको व्यवस्थापनको जिम्मा चाहिँ एनएमबी क्यापिटल लिमिटेडले लिएको छ। ला, अब औषधि कम्पनीको कुरा भयो। अब बाँकी छवटा कम्पनीतिर लागौँ र रमाइलो कुरा के छ भने यी सबै एउटै क्षेत्रका छन्, जलविद्युत। यसले फेरि एकपटक देखाउँछ कि नेपालको आइपिओ बजारमा जलविद्युत क्षेत्रको उपस्थिति कति बलियो छ। जलविद्युत कम्पनीहरूको लिस्टमा पहिलो नाम छ सानेगाड हाइड्रो लिमिटेड। र यो कम्पनीले चाहिँ एकदमै ठूलो आइपिओ ल्याउँदैछ है, 85,50,000 कित्ता। यो अहिले आउन लागेका मध्ये सबैभन्दा ठूलो हो। यसको निष्कासन प्रबन्धक एनएलएस क्यापिटल लिमिटेड रहेको छ। हाम्रो सूचीमा अर्को नाम छ कालङ्गा हाइड्रो लिमिटेड। कालङ्गा हाइड्रोले 49 लाख कित्ता सेयर जारी गर्ने तयारीमा छ र यसको बिक्री प्रबन्धकको जिम्मेवारी चाहिँ सानिमा क्यापिटल लिमिटेडले पाएको छ। त्यस्तै तेस्रो जलविद्युत कम्पनी हो एमलिङ हाइड्रो पावर। एमलिङ हाइड्रो पावरले 28 लाख कित्ता सेयर सर्वसाधारणमा ल्याउँदैछ र यसको निष्कासन प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल रहेको छ। त्यसपछि पालो आउँछ सानो रिभर्स लिमिटेडको। यसले 18,75,000 कित्ता सेयर ल्याउँदैछ। अनि यहाँ एउटा रोचक कुरा के छ भने यसको पनि निष्कासन प्रबन्धक सानिमा क्यापिटल नै हो। मतलब कालाङ्गा हाइड्रो र सानो रिभर्स दुवैको जिम्मा सानिमा क्यापिटलले लिएको छ। अब लागौँ हाम्रो सूचीको पाँचौं जलविद्युत कम्पनीतिर, अपोलो हाइड्रो पावर। अपोलोले 14,10,000 कित्ता सेयर जारी गर्दैछ र यसको व्यवस्थापन हिमालयन क्यापिटल लिमिटेडले गर्नेछ। र यो जलविद्युत समूहको अन्तिम कम्पनी यो हो कालिन्चोक हाइड्रोपावर। यसले 13,75,000 कित्ता सेयर जारी गर्नेछ र यसको निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मेवारी आरबिबी मर्चेन्ट ब्याङ्किङले लिएको छ। ल, कम्पनीहरूको नाम र कति कित्ता आउँदैछ भन्ने त थाहा भयो, तर सबैको मनमा भएको प्रश्न चाहिँ के हो भने कहिले आउँछ त? अब यो प्रक्रिया अहिले कहाँ पुगेको छ त्यो बुझौँ है त। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ है, यी कुनै पनि आइपिओहरू अहिले नै सर्वसाधारणका लागि खुलेका छैनन्। हाल यिनीहरू पहिलो चरणमा छन्, मतलब आयोजना प्रभावित क्षेत्रका बासिन्दा र विदेशमा काम गर्ने नेपालीहरूका लागि मात्रै खुलेको छ।
यो पहिलो चरणको बाँडफाँड सकिएपछि मात्रै बल्ल दोस्रो चरणमा सर्वसाधारणको लागि खुल्नेछ। ल, हामीले एक एक गरेर सातवटै कम्पनीको बारेमा कुरा गर्यौं। अलिकति कन्फ्युज पनि भयो होला, त्यही भएर अब यी सबै जानकारीलाई एकै ठाउँमा हेरौँ ताकि पिक्चर एकदम क्लियर होस्। ल हेर्नुहोस् त, यो तालिकामा सबै कुरा छ। सातैवटा कम्पनीहरू, उनीहरूले सर्वसाधारणका लागि ल्याउने सेयर सङ्ख्या र उनीहरूको इस्यु म्यानेजर को हुन् भनेर प्रष्ट देख्न सकिन्छ। सोपान फार्मास्युटिकल्सको फरक सेक्टरदेखि लिएर सानीगार्ड हाइड्रोको त्यो 85 लाख कित्ताको ठूलो आइपिओसम्म सबै कुरा यहीँ छ। यो तालिकाले लगानीको योजना बनाउन एकदमै सजिलो बनाइदिन्छ। बजारमा यति धेरै अवसरहरू एकैपटक आउँदैछन्। यस्तो बेलामा एउटा महत्त्वपूर्ण प्रश्न आफैलाई सोध्नुपर्ने हुन्छ, यो अवसरको लागि आफ्नो तयारी चाहिँ के छ त? सायद आफ्नो लगानी रणनीतिबारे सोच्नका लागि यो उत्तम समय हुन सक्छ।